गुरु चाहिँ त्यस्ता हुन्छन्। तर असल गुरु चाहिँ आफूले भन्दा राम्रो पर्फर्मेन्स गर्यो, आफूले भन्दा राम्रो प्रवचन दियो, आफूले भन्दा राम्रो ट्रेनिङ दिन सक्यो भने त्यतिखेर गुरु गर्वले रुन्छ। पूर्णबहादुर सुनुवार खोटाङको एउटा हल थियो, मैले फर्स्ट टाइम होइन सेकेन्ड टाइम खोटाङमा मैले प्रोग्राम गरेको थिएँ। उहाँ हुनुहुन्थ्यो त्यहाँ, म प्रोग्राम गरिरहेको थिएँ, म बोलिरहेको थिएँ, उहाँको आँखाबाट आँसु झरिरहेको थियो, मैले देखेको थिएँ। तर उहाँले त लुकेर रुनुभएको मैले थाहा पाएँ। मेरो निम्ति पूर्णबहादुर सुनुवार मेरो असल गुरु हुनुहुन्छ। उहाँले कहिल्यै पनि बेइमानी नगर्नु, राज्यलाई दिनुपर्ने ट्याक्स बुझाउनु, अर्काको मेम्बर नचोर्नु, झुट नबोल्नु है भनेर हामीलाई गाइड गर्नुभएको हो। र अहिलेसम्म हामीले त्यो अभ्यास गरिरहेका छौँ र गर्ने प्रयत्नमा पनि छौँ र गरिरहने पनि छौँ। र मेरो निम्ति चाहिँ उहाँ एकदमै असल गुरु हुनुहुन्छ। ओके, गुरु दुई किसिमका हुन्छन् र असल गुरु दुई पटक रुन्छ र गुरु चाहिँ एक पटक रुन्छ उसलाई घाटा पर्दा, अर्को पटक चाहिँ ऊ रिसाउँछ, रुँदैन। कतिखेर तपाईँले उसलाई जित्नुभयो भने उहाँ चाहिँ गुरु मात्रै हुनुहुन्छ। तर असल गुरु चाहिँ आफूलाई जिते पनि आफ्नै सन्तानले मभन्दा ट्यालेन्ट भयो, मैले सिकाएको चेला मभन्दा ट्यालेन्ट भयो भनेर गर्वले रुनुहुन्छ, तर रिसाउनुहुन्न। ओके, हामीले कस्तो गुरु पाएका छौँ र कस्तो गुरु बन्न चाहँदैछौँ त्यो तपाईँले आफूले आफूलाई हेर्नुहोला, मूल्याङ्कन गर्नुहोला र तपाईँले असल गुरुको पछि लाग्नुहोस्, चाहे त्यो जो पनि किन नहोस्, असल हुनु पर्यो उहाँ चाहिँ। ओके, तपाईँलाई सफल बन्न नदिने केही समस्याहरू छन्, त्यो समस्याको बारेमा म थोरै कुरा गर्न चाहन्छु। तपाईँलाई सफल बन्न नदिने केही समस्याहरू छन्, ती समस्याहरू तपाईँको मनमा विचारमा आउँछ। यदि तपाईँ भर्खर स्टार एजेन्ट स्टार रुबी हुँदै हुनुहुन्छ, भर्खर जोइन हुनुभएको छ या जोइन हुन लाग्दै हुनुहुन्छ, विविध डायमन्डै हुनुहुन्छ तर नयाँ हुनुहुन्छ, डायमन्डै हुनुहुन्छ तर तपाईँ पैसा लगानी गरेर डायमन्ड बन्नु भएको छ भने तपाईँलाई यी कुराहरू आउन सक्छन् मनमा, होइन? त्यस कारणले तपाईँलाई सफल बन्न नदिने केही बुँदाहरू मैले ल्याएको छु, 9-10 वटा होला। त्यो बुँदा म तपाईँलाई छिटो छिटोमा नै भनेर सक्नेछु। ओके, एकपटक सोध्न चाहिँ मेरो आफ्नो यहाँबाट भोइस तपाईँहरू सुन्दै हुनुहुन्छ राम्ररी? कसैले भनिदिनुहोस् न।
क्लियर छ, क्लियर छ सर।
ओके
हजुर सर, राम्रो सुन्दैछु नि सर।
ओके, हजुर, ल thank you. तपाईँलाई सफल बन्न नदिने केही समस्याहरूमध्ये एक नम्बरमा छ, तपाईँले तपाईँलाई भन्दै हुनुहुन्छ होला, मैले पढेको छैन, मलाई बोल्न आउँदैन। एउटा समस्या यो छ। अब भन्नुहोस्, हाम्रो देशमा पढेका मान्छे धेर छन् कि नपढेका मान्छे धेर छन्? हाम्रो देशमा बोल्न मिलाएर बोल्न जान्ने मान्छे धेर छन् कि बोल्न नजान्ने मान्छे धेर छन्? अनि हाम्रो देशमा बोल्दै नबोल्ने मान्छे धेर छन् कि बोलिरहने मान्छे धेर छन्? अनि हाम्रो देशमा गरिब धेर छन् कि धनी धेर छन्? लगभग 90% मानिस वर्ल्डमा, विश्वमा 90% मानिस गरिब छन्, 10% मान्छे धनी छन्। हाम्रो देशमा पनि त्यही अनुसारले त्यही अनुपातमा हिसाब गर्नुहोस् तपाईँ। बोल्न सबैलाई आउँछ, एक दुईजना त्यस्तै साथीहरू हुनुहुन्छ जसको बोली आउँदैन, उहाँहरू बाहेक हामी नर्मल मान्छेलाई सबैलाई बोल्न आउँछ। अब रह्यो पढेको छैन, ठिक छ, कति पढेकोलाई तपाईँले पढेको मान्ने, त्यहाँ एउटा प्रश्न। 8 कक्षा पढ्नु भएको छ, पढेकै छैन भन्नुहुन्छ तपाईँ। 5 कक्षा पढ्नु भएको छ, पढेकै छैन भन्नुहुन्छ तपाईँ। अन्डर एसएलसी हो, पढेकै छैन भन्नुहुन्छ तपाईँ। एसएलसी पास मात्रै हो, पढेकै छैन भन्नुहुन्छ तपाईँ। कसलाई चाहिँ धेर पढेको भन्ने? अहिलेको जमानामा नपढेको मान्छे को होला? सायद मेरो बुवा, मेरो आमा र उहाँहरूको एजका मानिसहरूभन्दा बाहेक सबैले पढेको छौँ। जसले जति पढेको छ ठिक्क पढेको छ, जसले पढ्दैछ राम्रो गर्दैछ। संसारको इतिहासलाई हेर्नुहोस् तपाईँ। हामी आज बत्ती जाँदा अघि हाम्रो प्रोग्राम डिस्टर्ब भयो होइन, त्यो बत्तीको सृजना गर्ने व्यक्तिले कति पढेको थियो? 2 कक्षा फेल गरेको थियो, तीमाथि बहिरो थियो। उहाँलाई थियो नभनौँ, हुनुहुन्थ्यो, थोमस एल्भा एडिसन। आज हेर्नुहोस् त, 2 कक्षा फेल गरेको बहिरो मान्छेले बनाएको बत्ती एकछिन जाँदा तपाईँ र हामी तितर बितर भयौँ। उहाँले पढेको थियो र उहाँले काम गरेको थियो, उहाँले दिमाग लगाउनु भएको थियो। हामीसँग पनि छ नि दिमाग, तर त्यो दिमाग आज कता लाग्दैछ हो त्यो कुरा मात्रै हो समस्या। त्यही दिमागलाई सही ठाउँमा लगाउनको निम्ति तपाईँलाई तपाईँको गुरुले हेल्प गर्नुहुन्छ। तपाईँको गुरुसँग तपाईँ नभाग्नुहोला र तपाईँले तपाईँको गुरुलाई कहिल्यै झुट नबोल्नुहोला, किनभने गुरु त्यति लाटो हुँदैन, गुरु त्यति बेवकुफ हुँदैन, तपाईँले झुटो बोलेको उसले विश्वास गरोस्। अँ भन्दैला, मुन्टो हल्लाइदेला, तर गुरुलाई थाहा हुन्छ तपाईँको चलाखाइ। अनि अर्को समस्या तपाईँलाई के छ भने, एउटा तपाईँले मन खोलेर गुरुलाई सबै कुरा भन्नुहुन्न।
तपाईँ दिल खोलेर भन्नुहोस् तपाईँलाई कहाँ समस्या छ, कहाँ अप्ठ्यारो छ, केले दिइरहेको छैन। जबसम्म तपाईँले गुरुको सामुन्ने आफ्नो प्रब्लम राख्नुहुन्न, आफ्नो सारा कुराहरू खोलेर बताउनुहुन्न, तपाईँको गुरुले हेल्प गर्न चाहँदै हुनुहुन्थ्यो भने पनि भने जति हेल्प गर्न सक्नुहुन्न र तपाईँ पछि पर्नुहुन्छ। मेरो दुःखको कुरा किन सुनाउने, मेरो भित्री कुरा किन सुनाउने, आफै ठुलो आफै घमण्ड गर्न थाल्नुभयो भने गुरुले तपाईँलाई हेल्प गर्न सक्नुहुन्न। उल्टै तपाईँले पछि गुरुलाई दोष हुनुहुन्छ, फल्नाले मलाई केही पनि गरेन, हेल्प नै गरेन। तर तपाईँले तपाईँको समस्या गुरुको अगाडि ल्याएर राख्नुभयो, मलाई यो हेल्प चाहिएको छ तपाईँबाट भनेर भन्नुभयो भने कतिजना साथीहरूले पिबी पुगेन हाल्दै भन्नुभयो होला, मेरो बोनस रुममै ल्याइदिए घरमै ल्याइदिए भन्नुभयो होला, मेम्बर खोजेर एक दुईजना मुनि हाल्दैन भन्नुभयो होला। यो प्रब्लम होइन, यो तपाईँले अल्छी गर्नुभएको हो। यस्तो काम गुरुलाई नहराउनु होला। तपाईँलाई तपाईँको गुरुले पिबी हालिदिने होइन, तपाईँलाई तपाईँको गुरुले बोनस घरमा ल्याइदिने होइन, तपाईँलाई तपाईँको गुरुले आफ्नो खल्तीबाट पैसा खर्च गरेर सधैँ पिबी गरिदिने पनि होइन, र तपाईँलाई तपाईँको गुरुले मेम्बर खोजेर हालिदिने पनि होइन। नत्र त तपाईँ के बन्नुहुन्छ भने एउटा मान्छेलाई माछा खान मन लाग्थ्यो अरे, जालहारीले चाहिँ सधैँ माछा ल्याएर उसलाई दिन्थ्यो अरे, अनि त्यो मान्छेले माछा खान्थ्यो अरे। ऊ माछामा यति यति भोगी बन्यो अरे कि अब उसलाई माछा नभई भात रुच्न छोड्यो अरे। तर एक दिन त्यो जालहारी मर्यो अरे। त्यस पछाडि त्यो मान्छे खोलाको डिलमा गएर माछा हेरी हेरी त्यहीँ ऊ पनि मर्यो अरे। अब भन्नुहोस्, यदि त्यो मान्छेले त्यो जालहारी हुँदाखेरि नै माछा मार्ने आइडिया सिकेको भए त्यो जालहारी मर्थ्यो, तर त्यो जाल त रहन्थ्यो नि, त्यो जालले उसले माछा मारेर खान सक्थ्यो नि। तर तपाईँ र म गुरु हुँदा हुँदै गुरुबाट हामीले काम गर्न सिक्यौँ भने हामी बाँच्छौँ। गुरुलाई सतायौँ खालि पिबी हाल्दै मान्छे खोज्दै भनेर सतायौँ भने गुरु पछि हामी केही पनि गर्न सक्दैनौँ। र गुरु नै तपाईँ हामीसँग तर्केर भोलि हिँड्ने दिन आउँछ। गुरुले तपाईँलाई ज्ञान दिने हो, गुरुले तपाईँलाई आवश्यक परेको खण्डमा हातमा समातेर डोर्याउने हो। कहिलेकाहीँ गुरुले तपाईँ क्वालिफाइड नहुँदाखेरि केही पिबी हेल्प गर्नुहुन्छ, भिन्दै कुरा गर्नुहुन्छ, तर गुरुको भरमा सधैँ तपाईँ बिजनेस नगर्नुहोस्। खुद आफ्नो खुट्टामा आफै हिँड्ने प्रयास गर्नुहोस्। जहिलेसम्म तपाईँ आफ्नो खुट्टामा आफै हिँड्न सक्नुहुन्न त्यो दिनसम्म गुरुले तपाईँको औँला समाउनु नै हुन्छ, डोर्याउनु नै हुन्छ, तर सधैँभरि औँला तपाईँको गुरुलाई दिने काम नगर्नु होला, नत्र तपाईँ पछि पर्नुहुन्छ। ओके, मैले पढेको छैन, ल ठिक छ, तपाईँले पढ्ने भएको छैन, तर बोल्न त आउँछ। तपाईँले पढ्नु भएको छैन, तपाईँले नपढे पनि तपाईँलाई डिएक्सनको कफी पिउन त आउँछ। डिएक्सनको कफी पिउँदाखेरि भएको फाइदा कसैलाई बताउन त आउँछ। त्यसको लागि पढ्नुपर्छ, कलेज जानै पर्छ, डिग्री गर्नै पर्छ, ब्याचलर सिद्ध्याउनै पर्छ, साइन्स लिनै पर्छ। त्यो गलत हो। हिजोसम्म हाम्रो त्यो दिमाग थियो, त्यो सोच थियो, त्यो नेगेटिभिटी थियो, अब त्यो हटाइदिउँ। किनकि डिएक्सन कम्पनीले तपाईँ र मलाई यस्तो अवसर दिएको छ, यदि तिमी गरेर खान्छु भन न, यदि तिमी गरेर खाने इच्छा राख न, तिमीले पढिरहनु पर्दैन। पढेको छैनौ भने पनि ओके, पढेको छौ भने पनि ओके, तिमीलाई पनि त्यो अवसर मिल्छ। 10% मात्रै धनी हुँदै थिए, अब तिमी पनि धनी हुन पाउँछौ, त्यो अवसर मिल्छ। डिएक्सनमा छ, आऊ, डिएक्सन कम्पनीले इन्भाइट गरिरहेछ। तपाईँले तपाईँको गुरुलाई सुन्नुहोस्, गुरुलाई बुझ्नुहोस्, गुरु पछाडि लाग्नुहोस्। गुरुले तपाईँलाई पढ्दै नपढेको भए पनि बोल्न सक्ने बनाउनुहुन्छ। के को विषयमा? प्रोडक्टको विषयमा। समय लाग्छ, तर तपाईँले गुरुलाई नछोड्नुहोस्। गुरुलाई तपाईँले सिक्ने विषयमा कचकच गरिरहनुहोस्। बच्चा जति रुन्छ नि उति खान पाउँछ, तर आमाले काम गर्दैछिन्, काम सकेर आएपछि खुवाउँछिन् भनेर त्यो बच्चाले आमाको काम पर्खेर भने त्यो बच्चा भोकै बस्छ। बच्चालाई के मतलब, रोइदिन्छ, आमा काममा हुन्छन्, खुर्र कुदेर आएर दुध चुसाउँछिन्। हो, सेम तपाईँ पनि रोइदिनुहोस्, तर के को लागि? पिबीको लागि, मेम्बरको लागि, बोनसको लागि होइन, काम सिक्नको लागि, अघि बढ्नको लागि, उकालो चढ्नको लागि तपाईँ रुनुहोस्। तपाईँको गुरुले तपाईँलाई हेल्प गर्नुहुन्छ। तपाईँ सक्नुहुन्छ। तपाईँले जति पढ्नु भएको छ, ठिक्क पढ्नु भएको छ, तपाईँलाई बोल्न आउँछ, बोलिरहनु भएको छ, छरछिमेकी साथीभाइ आफन्तसँग मात्रै तपाईँको बोल्ने तरिका चेन्ज गर्नु पर्यो। तपाईँले अब यो विषयमा बोल्नु पर्यो, कफीको विषयमा बोल्नु पर्यो, पेस्टको विषयमा बोल्नु पर्यो, किनभने तपाईँले पेस्टले मञ्जन गर्नुहुन्छ, त्यसबाट भएको फाइदा बोल्नलाई पढेको हुनुपर्छ भन्ने छैन। जति पढ्नु भएको छ त्यतिले पुग्छ। ओके, त्यस्तै मैले भनेको मान्छेले पत्याउँदैनन् भन्ने अर्को तपाईँलाई समस्या आउँछ। बार बार धेरैजना साथीलाई आउने समस्या यो हो, कतिलाई भनिसके पत्याउँदैनन्, कतिलाई भनिसके पत्याउँदैनन्। यो विषय मलाई अचम्म लाग्छ, यसको एन्सर मैले धेरै दिइसकेको छु। अरूले पत्याउनको लागि सबैभन्दा पहिला तपाईँले पत्याएको हुनुपर्छ, त्यही पनि हर्टिली भित्रबाट। जति धेरै विश्वास गर्नु भएको छ तपाईँले, त्यति धेरै विश्वास दिलाउन सक्नुहुन्छ। 30% विश्वास होला, 20% विश्वास होला, अनि 100% विश्वास अरूलाई दिलाउन सकिन्छ? सकिँदैन। 100% विश्वास तपाईँलाई हुनुपर्छ। तपाईँले कफी जति बढी पिउनुहुन्छ त्यति बढी विश्वास लाग्छ कफीप्रति, जति बढी मञ्जन गर्नुहुन्छ तपाईँलाई त्यति बढी विश्वास लाग्छ पेस्टप्रति। घाउ खटिरामा लगाउनुहोस् निको हुन्छ, विभिन्न ठाउँमा युज गर्ने पेस्टलाई युज गर्नुहोस् तपाईँको गुरुले भने जसरी नै, अनि विश्वास बढ्दै जान्छ पेस्टप्रति। त्यस्तै जति तपाईँले स्पिरुलिना खाएर आफ्नो शरीरमा तपाईँले तागत महसुस गर्नुहुन्छ, स्पिरुलिनाको काम महसुस गर्नुहुन्छ शरीरमा, त्यति तपाईँलाई स्पिरुलिनाप्रति विश्वास आउँछ। जति ट्रेनिङ सेमिनारमा जानुहुन्छ, जति बुक पढ्नुहुन्छ, त्यति तपाईँलाई विश्वास लाग्छ। तर तपाईँ स्पिरुलिना खानुहुन्न, अरूलाई स्पिरुलिना खा भन्नुहुन्छ, आफूले कहिले खाएको छैन, कसरी स्पिरुलिनाप्रति विश्वास हुनसक्छ तपाईँलाई? तपाईँले कफी खानुहुन्न, खाए पनि पातलो खानु होला, अरूलाई चाहिँ कफी खाऊ भन्न थाल्नुहुन्छ। हामीले हिजो त्यस्तै खाले बिजनेस गरेका थियौँ र अरूले गरेको पनि देखेका थियौँ। त्यो सामान चलाउँदैन थियो उसले, तर बेचिहिन्थ्यो। तर त्यस्तो काम डिएक्सनमा हुँदैन। यदि तपाईँ डिएक्सनमा सफल बन्न चाहनुहुन्छ भने तपाईँले विश्वास गर्नु पर्यो पहिला डिएक्सनको प्रोडक्टप्रति, डिएक्सनको कम्पनी प्रोफाइलप्रति, डिएक्सनको मार्केटिङ सिस्टमप्रति, डिएक्सनबाट पाउने फ्युचरप्रति तपाईँले पहिला विश्वास गर्नु पर्यो। अहिले त डिएक्सनमा सफल व्यक्तिहरू धेरै छन्, नेपाली साथीहरू धेरै हुनुहुन्छ देश विदेशमा। उहाँहरूलाई हेर्नुहोस् न, उहाँहरूको हिजोको हिस्ट्री हेर्नुहोस् र आजको हिस्ट्री हेर्नुहोस् न, कति चेन्ज भएको छ। अनि पनि विश्वास गर्नुहुन्न भने के गर्ने त? उहाँको हिजोको इतिहासलाई हेर्नुहोस् अनि आजको इतिहासलाई हेर्नुहोस्। उहाँहरूले घुस खाएर भ्रष्टाचार गरेर उहाँहरूको इतिहास चेन्ज भएको होइन, उहाँहरूको लवाई खवाई बोली वचन हरेक कुराहरूमा परिवर्तन आएको छ सकारात्मक। उहाँहरूले भ्रष्टाचार गरेर हो, घुस खाएर हो, डिएक्सनमा के भ्रष्टाचार, कहाँ घुस के हुन्छ? यहाँ त मेहनत गर्नुपर्छ र कम्पनीको सिस्टमले हामीलाई दिन्छ। तिनै कुराहरूबाट उहाँहरू परिवर्तन हुँदै आउनुभयो। लगाउने कुरादेखि लिएर खाने कुरादेखि लिएर आर्थिकदेखि लिएर स्वास्थ्यसम्म सबै कुराहरूमा परिवर्तन आयो उहाँहरूको पर्छ। यस कारणले उहाँहरूलाई देखेर पनि तपाईँ विश्वास गर्नुहुन्न भने अब भन्नु केही छैन। देख्दै नदेखेको स्वर्गलाई विश्वास गर्ने मान्छेले यी आफ्नै आँखा अगाडि हिजोको मान्छे, हिजो सेक्युरिटी गार्डमा गएको मान्छे आज बिजनेसम्यान भएर टाई र सुट लगाएर स्टेजमा बोलेर महिनाको 6 लाख 7 लाख रुपियाँ कमाएको तपाईँको आँखाले झलझली देख्दा पनि अझै विश्वास गर्नुहुन्न भने अनि देख्दै नदेखेको स्वर्ग, देख्दै नदेखेको गडलाई कसरी विश्वास गर्नुहुन्छ त? हो, यस कारणले डिएक्सनमा जति पनि कुरा बोलिन्छ र गरिन्छ त्यो सबै आँखा अगाडि आँखा सामने एकदमै ट्रु सत्य कुराहरू नै गरिन्छ, सत्य कुराहरू नै बोलिन्छ। त्यही कुरा तपाईँलाई तपाईँको गुरुले बताउँदै हुनुहुन्छ, तर तपाईँले विश्वास गर्नुहुन्न भने तपाईँले अरूलाई कसरी विश्वास दिलाउनुहुन्छ? यस कारणले डिएक्सन कम्पनीको प्रोडक्टप्रति अरूलाई विश्वास दिलाउनको लागि तपाईँले डिएक्सन कम्पनीको प्रोडक्ट प्रयोग गरेकै हुनुपर्छ, खाएकै हुनुपर्छ, विश्वास गरेकै हुनुपर्छ, अनि मात्रै तपाईँले कन्फिडेन्टली विश्वास दिलाउन मात्रै दिलाउन सक्नुहुन्छ। तपाईँभन्दा चलाख मान्छे छ भने क्रस क्वेसन गरेर तपाईँलाई अक्क न बक्क बनाउँछ। त्यही कारणले कम्पनीको प्रोफाइल पनि तपाईँलाई जान्न जरुरी छ, मार्केटिङ प्लान पनि डायमन्डसम्म भए पनि जान्न जरुरी छ र प्रोडक्ट नलेज तपाईँले जान्न जरुरी छ। तपाईँले यसको लागि तपाईँको गुरुलाई नछोड्नु होला। ओके, त्यसपछि मान्छेले पत्याउँछन्। अनि कतिजनाले के भन्नुहुन्छ भने सामान साह्रै महँगो छ, डिएक्सन राम्रो लाग्यो, कम्पनी राम्रो लाग्यो, धेरै साथीहरूले चाहिँ मेहनत गरेको देखेँ, धेरै साथीहरू सक्सेस भएको देखेँ, मलाई पनि एकदम इच्छा त लागेको थियो, तर सामानै बेच्न सकिँदैन, महँगो छ भनिदिनुहुन्छ तपाईँ। पहिले सामान महँगो किन हुन्छ, सस्तो किन हुन्छ, त्यो कुरालाई अध्ययन गर्नुहोस् तपाईँ। जुन सामानमा गुण हुँदैन, क्वालिटी हुँदैन, त्यो सामान सस्तो हुन्छ। जुन सामानको क्वालिटी हाई हुन्छ त्यो सामानको रेट महँगो हुन्छ। हुन्छ गर्ने के? सुनको भाउ कति छ अहिले? अहिले झन्डै 80-90 हजार रुपियाँ तोला छ। किन भयो त्यत्रो? फलामको भाउ कति छ? फलामले पनि त 50 तले, 30 तले, 100 तले घर बन्छ त त्यो नराम्रो चिज हो र फलाम? तर सुनले त घरै बन्दैन, तर पनि त्यो महँगो छ किन? भनेपछि त्यसको गुणलाई हेर्नुहोस्। हरेक वस्तुको मूल्य उसको गुणमा निर्धारण गरिएको हुन्छ। 15 लिटरको दुध दिने गाईको दाम कति हुन्छ अनि 2 लिटर दुध दिने गाईको दाम कति हुन्छ, यो कुरालाई हामीले मध्यनजर गर्नुपर्छ। महँगो र सस्तोको कुरा गर्नुहुन्छ भने तपाईँले उहाँहरूलाई यसरी कन्भिन्स गर्न सक्नुहुन्छ। मांसाहारी साथीहरूको लागि मैले यो भने, ब्रोइलरको मासु 350 रुपियाँ 400 रुपियाँ केजी छ, तर स्याउ किन्न जानुभयो भने 180 रुपियाँ 200 रुपियाँ केजी छ। 400 रुपियाँ ब्रोइलरको मासु छ, 200 रुपियाँ स्याउ छ भने 200 रुपियाँ सस्तो छ। र त्यो ब्रोइलरको मासु खाने साथीलाई थाहा छ कि ब्रोइलरको मासु खानुभन्दा स्याउ खानु उत्तम हो, स्वास्थ्यवर्धक हो। तर त्यो साथी ब्रोइलरको मासु किन्न जान्छ, तर स्याउ किन्न ऊ हप्तै पछि जाँदैन। ब्रोइलरको मासु किन्दाखेरि उसले दलाल गर्दैन, कति हो भन्छ, यति हो भन्छ साहुले, त्यति नै झिकेर दिन्छ। तर स्याउ किन्न गयो भने 3वटा दोकानमा गएर दलाल गर्छ अनि सस्तो सस्तो जहाँ छ त्यहीँको लान्छ। भनेपछि अब भन्नुहोस्, त्यो मान्छेले सस्तो चिज खोजेको थियो, गुणवत्त चिज अनि राम्रो चिज, तर सस्तो चिज खोजेको थियो भने स्याउ किन्थ्यो होला नि। तर यो सब बहाना हो मान्छेको, महँगो छ भनेर आरोप लगाउने बहाना। हामीले धेरै वर्षदेखि नै यो भोग्दै आएको छौँ, सिक्दै आएको छौँ। हाम्रो बाजेहरूले पनि हामीलाई के सिकाउनु भयो भने दलाल गर्नुपर्छ, केटा दलाल गर्नुपर्छ, अलिक चलाख हुनुपर्छ, व्यापारीले ठग्छ, अलिक सस्तो कहाँ छ त्यहीँ किन्नुपर्छ भनेर सिकाउनु भयो। अनि हामीलाई एउटा विश्वास के छ अहिले भने कपडा चाहिँ महँगो किन्यो भने ओरिजिनल, खानेकुरा चाहिँ सस्तो किन्यो भने भुँडी भरिहाल्छ, नो प्रब्लम। त्यही भएर हामी के भयौँ, बाहिरबाट हेर्दा सुकिलो मुकिलो एकदमै ह्यान्डसम, तर भित्र चाहिँ रोगले खङ्ग्रङ भइसकेको छ। के थाहा, इम्युनिटी पावर, इम्युनिटी सिस्टम एकदमै खतम भइसक्यो हाम्रो, तर कपडाले ढाकेको छ। अनि हामी मेकअप सेकअप टक्क गरेर चाहिँ हामी स्ट्रङ भएर हिँडेका छौँ, तर भित्र चाहिँ कोरोना 2 मिटर पर आयो भने पनि सरिहाल्ला जस्तो के।
इम्युनिटी पावर त्यति कमजोर छ हाम्रो। के को कारणले भन्दा खानेकुरा सस्तो खोज्छौँ, लाउने कुरा महँगो खोज्छौँ। हामी गरिब हुनुको अर्को कारण पनि यही हो। यस कारणले तपाईँ र मैले सामान महँगो छ होइन, किन महँगो छ क्वेसन गर्नुहोस्, अनि त्यसको जवाब खोज्नुहोस्, तपाईँको गुरुलाई सोध्नुहोस्, उहाँले तपाईँलाई बुझाउनुहुन्छ, सम्झाउनुहुन्छ। डिएक्सनको सामान महँगो होइन, बहुमूल्य चाहिँ हो, यसलाई महँगो भन्नु चाहिँ मिल्दैन। यसको गुण, यसको काम तपाईँले बुझ्नुभयो भने है। ओके, अनि तपाईँलाई अर्को एउटा समस्या के छ भने तपाईँको मनले, विचारले के भन्छ भने त्यो मान्छे गरिब छ, त्यसले किन्न सक्दैन हो यत्रो महँगो सामान। अर्को समस्या, तपाईँ खुद आफै त्यो मान्छेले किन्न सक्दैन भन्नुहुन्छ भने तपाईँ कसरी बिजनेस गर्न सक्नुहुन्छ? यदि नेपालका किसानहरू सबै गरिब छन्, नेपालका व्यापारीहरू सबै गरिब छन्, 90% नेपालीहरू गरिब छन्, उनीहरूसँग पैसै छैन, कहाँबाट ल्याएर ब्यालेन्स गर्न सक्छ भनेर सोचिदिएको भए नेपालमा यति धेरै ब्याङ्कहरू खोल्थे? ल भन्नुहोस्, नेपालका मान्छे गरिब छन्, कहाँ यति धेरै महँगो सुन किनेर लाउन सक्छन् भनेर सोचिदिएको भए सुन दोकानहरू जतासुकै हुन्थ्यो। यदि तपाईँ बिजनेस गर्न चाहनुहुन्छ भने त्यो मान्छे गरिब छ भनेर नसोच्नुहोस्। किन नसोच्नुहोस् भने त्यो मान्छेको समस्या हो उसको, त्यो तपाईँको समस्या होइन। त्यो अर्काको समस्यालाई तपाईँले मध्यनजर गरेर अर्काको समस्यातिर तपाईँ जाने होइन। तपाईँको समस्या के हो त भन्दा मेरो समस्या चाहिँ त्यो व्यक्तिलाई किनेर खुवाउन खान सक्ने बनाउनु हो। त्यो व्यक्तिलाई तपाईँले कन्भिन्स गर्नु हो। त्यो व्यक्ति मानिलिनुहोस् हप्तै पछि मासु किनेर खान सक्छ, उस्तै भएर रक्सी भट्टीमा गएर रक्सी बियर खाइदिन सक्छ, आज 5000 रुपियाँ इन्कम भयो भने पार्टी दिन सक्छ। अनि तपाईँ म उसलाई भन्दैछौँ गरिब, ल ठिक छ, त्यो गरिब भोलि बिमारी भयो भने हस्पिटल जानु पर्दैन, त्यतिखेर हस्पिटलमा 80,000 रुपियाँ ले भन्नु भने उहाँले कहाँबाट निकाल्नुहुन्छ होला? यस कारणले तपाईँ र मैले ऊ गरिब छ होइन, डिएक्सनमा दुईवटा अप्सन छ, यदि पैसा छ किनेर खाऊ स्वास्थ्य बन, यदि पैसा छैन भने गरेर खाऊ स्वास्थ्य बन। त्यो गरिबलाई तपाईँले गरेर खान सिकाइदिनुहोस् न त, यदि उसले किनेर खान सक्दैन भने गरेर खान सक्छ एक दिन डिएक्सनमा। यस कारणले गरिबलाई पनि हामी गरेर खान सक्ने बनाउन सक्छौँ यहाँ। यदि कोही धनी छ भने किनेर खाने सल्लाह दिन सक्छौँ हामी यहाँ। त्यो भएको हुँदा मलाई लाग्छ डिएक्सनमा जति पनि हामी वर्ल्डमै, विश्वमै अहिले 1 करोडभन्दा बढी कन्ज्युमरहरू छौँ, डिस्ट्रिब्युटरहरू छौँ, हामी सबै नै गरेर खानलाई नै डिएक्सनमा आएका हौँ। किनेर खानलाई मात्रै डिएक्सनमा एकदमै कम आउनुभएको होला, तर म्याक्सिमम पर्सन चाहिँ 1 करोडमा म्याक्सिमम पर्सन चाहिँ हामी गरेर खाने आएका हौँ। गरिबै थियौँ, हामीसँग पैसा थिएन। त्यो भएर तपाईँले उसँग पैसा छैन किनेर खान सक्दैन भन्ने नसोच्नुहोस्। तपाईँसँग पैसा थियो र डिएक्सनमा आउनुभएको हो, तपाईँ चाहिँ किनेर खान सक्ने हुनुहुन्थ्यो र डिएक्सन गर्दै हुनुहुन्छ, त्यो चाहिँ सोच्नुहोस्। म पनि थिइनँ, म पनि ऊ जस्तै थिएँ हिजो, अब म उसलाई म जस्तो बनाउँछु भनेर जानुहोस्, प्रस्ताव राख्नुहोस्, उसलाई गरेर खाने बाटो देखाउनुहोस्, अवश्य तपाईँ सक्सेस बन्नुहुन्छ। अर्को समस्या तपाईँलाई के आउन सक्छ भने त्यसले भर्खर गाडी किनेको छ, अथवा त्यसले भर्खर छोराको बिहे गरेको छ, अथवा त्यसले भर्खर घर बनाएको छ, त्योसँग पैसा छैन होला। तपाईँ यसरी बुझिदिनुहुन्छ अर्काको समस्या। उसलाई ग्यास्ट्रिक छ, उसलाई चाहिँ अल्सर छ, अथवा उसलाई चाहिँ उसको मिसेसको पाठेघरमा प्रब्लम छ, केही न केही समस्या छ, अनि तपाईँ त्यहाँ गएर भन्न डराउनुहुन्छ किनभने उसले भर्खर घर बनाएको पैसा छैन होला, के किन्ला र त्यसले, के खाला र त्यसले। तपाईँले त्यो समस्यातिर तपाईँ जाने होइन, तपाईँले उसको प्रब्लम के हो त्यो बुझ्नुहोस्। उसको प्रब्लम त्यो हो भने तपाईँले सोल्युसन बताइदिनुहोस्। डिएक्सन कम्पनीको प्रोडक्टले यो समस्याको समाधान गर्छ, तपाईँ खानुहोस्, जसरी पनि खानुहोस्, किनेर खानुहोस्, लोभ नगर्नुहोस्, नडराउनुहोस्, यसको साइड इफेक्ट छैन। यो तपाईँले नियमित रूपमा टाइमिङमा खानुहोस्, डोजमा खानुहोस्, निरन्तर रूपमा खानुहोस्। 3 महिना खाएर हेर्नुहोस्, 3 महिनामा तपाईँ।